This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
निराशावादीले हरेक अवसरमा समस्या देख्छ, कठिनाई देख्छ, यो हुन सक्दैन भन्छ। तर सँगैमा एउटा आशावादीले हरेक कठिनाईमा अवसर देख्छ, सम्भावना देख्छ र ऊ सफल पनि हुन्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धेरै पछि फ्राइडे रिलिज भन्न पाइने भएको छ, अर्थात् धुर्मु सुन्तलीको म त मर्छु कि क्या हो भन्ने फिल्म भोलि शुक्रबारदेखि ओटिटी प्लेटफर्म मार्फत रिलिज हुने भएको छ। एकातिर भने अर्कोतिर थुप्रै कलाकारहरू यतिखेर फिल्म साइन गर्नमा व्यस्त देखिएका छन्। जस्तो कि अभिनेता अनमोल केसीले साइन गरेको त यहाँहरू सबैलाई थाहा छँदैछ। अनमोलले साइन गरेको सो फिल्म अर्थात् X9मा अर्का तीन अभिनेता सौगात मल्ल, पुष्प खड्का र राज कटवालले पनि साइन गरेका छन्। उता अर्का अभिनेता गौरव पहाडी पनि नवल खड्काको महत्वाकांक्षी चलचित्र काँडे तारका लागि अनुबन्धित भएका छन्, अर्थात् गौरवले पनि साइन धस्काएका छन्। उता आर्यन सिग्देल पनि म राजेश हमाल भन्ने फिल्मका लागि अनुबन्ध भएका छन्। उक्त फिल्ममा आर्यनलाई अभिनेत्री सञ्चिता लुइटेलले साथ दिने भएकी छन्, अर्थात् सञ्चिताले पनि साइन गरिसकेकी छन्। हामीले जानकारी पाएअनुसार म राजेश हमाल भन्ने फिल्म अर्को हप्ताबाट फ्लोरमा जाने भएको छ। यसैबीच आदि तुफान 2 भन्ने चलचित्रले आफ्नो सुटिङ कम्प्लिट गरेको छ, अर्थात् सकाएको छ भने निर्देशक शोभित बस्नेतको डाँडाको बर्फीपल भन्ने फिल्म यतिखेर फ्लोरमा छ। यस्तै सङ्गीतको महोत्सवका रूपमा चिनिने नेपाल आइडलको चौथो संस्करण सुरु हुने भएको छ। हेर्नुहोस् त, जताततै उत्साहका समाचारहरू। एकातिर हामी कोरोनासँग जुधि नै रहेका छौँ, अर्कोतिर हाम्रा गतिविधिहरू पनि रोकिएका छैनन्। झन् म्युजिक भिडियोका बारेमा कुरा गर्ने हो भने त बलिउडलाई समेत हामीले जितिसकेको अवस्था छ यतिखेर। भ्युज किनेरै भए पनि ट्रेन्डिङमा पारिरहेका छन् म्युजिक भिडियोहरू। त्यसो त भदौमा भेल आउँछ भन्छन् नि, भदौरे भेल हो, त्यो भेल आउला नआउला समयले बताउला, तर तीज गीतका भिडियोहरूको भेल भने अहिले नै आइसकेको छ, आएको आइछ। हाम्रा कुनै पनि टेक्निसियनहरूले खाना पाइन भन्ने गुनासो कहीँ कतैबाट आएको छैन यतिखेर। अर्कोतिर टेलिफिल्म अवार्डहरू, तीज गीतका अवार्डहरू, छोटा फिल्मका अवार्डहरू भट्टाभट्टी भइरहेका छन्। भन्नुको मतलब हाम्रो उद्योग चलायमान भइसकेको देखिन्छ। एउटै कुरो चलायमान हुन बाँकी छ, त्यो हो सिनेमा हल। त्यसको पनि विकल्प आइसकेको छ, ओटिटी प्लेटफर्म। आज हामी यस्तै यस्तै विषयमा चर्चा परिचर्चा गर्नेछौँ, तर कार्यक्रमको सुरुमा भने केही अपडेट। केही समय अघिदेखि मृगौला प्रत्यारोपणका लागि हस्पिटलाइज भएकी हास्य अभिनेत्री पल्पसा डङ्गोल चम्सुरी केही दिन अघि हस्पिटलबाट घर फर्केकी छन् र यतिखेर उनी आफ्नो माइती घरमा छिन्। उनको पारिवारिक सूत्रले हामीलाई जानकारी दिएअनुसार 2-3 महिनाभित्रमा उनको किडनी प्रत्यारोपण हुन्छ रे। पल्पसालाई किडनी दिन उनकै परिवारभित्रका सदस्यहरू तमतयार देखिएका छन्, तर प्रत्यारोपण गर्नु अघिका प्रक्रियाहरू चलिरहेकाले 1-2 महिना लाग्न सक्छ रे। कलाकार पल्पसा डङ्गोलको मृगौला प्रत्यारोपण कार्य सफलतापूर्वक सम्पन्न होस्, हामी यही कामना गर्छौँ। यस्तै विगत लामो समयदेखि नर्भिक हस्पिटलको बेडमा उपचाररत अर्की कलाकार निशा घिमिरेको स्वास्थ्य स्थिति भने अलि क्रिटिकल रहेको हामीले जानकारी पाएका छौँ। केही दिन अघि त भेन्टिलेटरमा समेत राख्नु परेको थियो रे निशालाई। श्वास प्रश्वास नलीमा मासु पलाएको छ रे निशाको। निशाको स्वास्थ्य स्थितिलाई लिएर अथवा भनौँ सामाजिक सञ्जालहरूमा नचाहिँदो भ्रम फैलाइरहेका छन् केही केहीहरूले। जिउँदो मान्छेलाई रिप लेख्न कति हतार हुन्छ। यदि त्यस्तै रिप तपाईँहरूलाई तपाईँको परिवारलाई लेखेको आयो भने तपाईँलाई तपाईँको परिवारलाई कति पीडा हुन्छ होला। त्यसैले यस्ता भ्रमपूर्ण समाचारहरू फैलाउने काम कहीँ कतैबाट गरिनुहुन्न, हुनुहुन्न। जे होस्, यसैबीच एउटा दुःखदायी घटना पनि घट्यो। थुप्रै सिरियलहरूमा फिल्महरूमा काम गरिसकेका शम्भु थापा, जो पछिल्लो समय बखते उपनामले लोकप्रिय थिए, उनै बखतेको अस्ति 5 गते शनिबारका दिन दुःखद निधन भयो। कोभिडको कारण भेन्टिलेटरसम्म पुगेका बखते भेन्टिलेटरबाट फर्किएनन्। हामी स्वर्गीय शम्भु थापाको चिर शान्तिको कामना गर्दछौँ र शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना पनि व्यक्त गर्दछौँ। अब फ्राइडे रिलिजको प्रसङ्ग अघि भने जस्तै लगभग 1.5-2 वर्ष हुन लागिसक्यो यो शब्द उच्चारण गर्न नपाएको। जे होस्, भोलि शुक्रबारदेखि धुर्मु सुन्तलीले बनाएको चलचित्र म त मर्छु कि क्या हो ओहो मुभिज मार्फत स्ट्रिमिङ हुने भएको छ। सचित खड्काको यो रिपोर्ट।
कलाकार सीताराम कट्टेल धुर्मुस नामक पात्र मार्फत चर्चित भइरहँदा उनले हास्य टेली चलचित्र मेरी बासैमा बोल्ने थेगो म त मर्छु कि क्या होलाई पनि दर्शकहरूले मन पराए र यही थेगोलाई यतिखेर चलचित्रको नाम दिएका छन् धुर्मु सुन्तलीले। म त मर्छु कि क्या होको कथा, पटकथा र संवाद सीताराम र कुञ्जनाले तयार पारेका हुन् भने निर्देशन पनि यिनीहरू दुवैले गरेका छन्। जे होस्, सामाजिक काममा व्यस्त बनिरहँदा कलाकारितामा केही ग्यापिङ फिल गरेका दर्शकहरूका लागि म त मर्छु कि क्या हो धुर्मु सुन्तलीको एक राम्रो उपहार हुनेछ। चलचित्रमा धुर्मुस र सुन्तलीकै मुख्य भूमिका रहेको छ भने साथमा रवि गिरी, बुद्धि तामाङ, विजय बराल, पल्पसा डङ्गोल, बलदेव राई, सुमन कार्की, सुमन कोइराला लगायतका थुप्रै कलाकारहरूले समेत अभिनय गरेका छन्।
मेरो त्यो कर्जा शाखामा कोही भाले बोकेर आउने, कोही बाख्रो बोकेर आउने, इमान्दार पूर्वक काम गर्दा कसैले उपहार दिन्छ भने त it's okay नि।
धुर्मु सुन्तलीको यो चलचित्र हेर्न मोबाइलमा ओहो मुभिज नामक एप डाउनलोड गर्नुपर्नेछ भने आफूले त्यो एपमा एकाउन्ट खोलिसकेपछि चलचित्र हेरेको केही थोरै रकम तिर्नुपर्नेछ। पैसा ई सेवा, प्रभु पे, आइएमई पे र एसबीएल को एपबाट भुक्तानी गर्न सकिनेछ। जे होस्, ओहो मुभिज एपका लागि तयार पारिएको चलचित्रको ट्रेलर करिब 3 साता अगाडि सार्वजनिक गरिएको थियो भने यसै साता चलचित्रमै समावेश गरिने एक कभर भिडियो सार्वजनिक गरिएको छ। पुरानो चर्चित गीत इसाराले बोलाउनु पर्दैनमा धुर्मुस र सुन्तलीले ठुम्का लगाएका छन्।
इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउनु के खाँचो।
फेरि पनि यहाँलाई जानकारी गराउँ कि यो मुभी अर्थात् म त मर्छु कि क्या हो भन्ने सिनेमा हेर्न आफ्नो मोबाइलमा ओहो मुभिज नामको एप डाउनलोड गर्नुपर्ने हुन्छ र प्रभु पे मार्फत 299 रुपियाँ तिरिसकेपछि तपाईँहरूको हात हातमा सो फिल्म उपलब्ध हुनेछ र यो सेवा विश्वभरि उपलब्ध छ अरे, हामीले यस्तै जानकारी पाएका छौँ। अब यसको रेस्पोन्स कस्तो आउला त्यो भने अर्को साताको कार्यक्रममा समेट्नेछौँ। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ नेपाल आइडल सिजन 4 को सुजन श्रेष्ठको रिपोर्ट।
नेपाली सांगीतिक क्षेत्रको महाउत्सवका रूपमा चिनिने नेपाल आइडलको चौथो संस्करणका बारेमा चहल पहल सुरु भइसकेको छ। निर्णायकहरूको टेबल कुर्सी यस्तै भए तापनि निर्णायकहरू भने फेरिने भएका छन्। हामीले जानकारी पाए अनुसार नेपाली सांगीतिक क्षेत्रका पारसमणि संगीतकारका रूपमा चिनिने संगीतकार शम्भुजित बास्कोटा नेपाल आइडल सिजन 4 का निर्णायक हुनेछन् भने लोकप्रिय गायक सुगम पोखरेल र गायिका सुबानी मोक्तान नेपाल आइडल सिजन 4 का निर्णायक हुनेछन्। शम्भुजित बास्कोटा 3 दशकभन्दा बढी समयदेखि नेपाली सांगीतिक क्षेत्रमा सक्रिय रहँदै आएका संगीतकार हुन् र अर्को कुरा नेपाली टेलिभिजन इतिहासकै पहिलो नेपाली रियालिटी सो प्रतिभाको डबलीका परिकल्पनाकार समेत हुन् शम्भुजित बास्कोटा। उनले संगीत भरेका गीतहरू चाहे ती आधुनिक हुन् या चलचित्रकै किन नहुन्, अधिकांश गीतहरू दर्शक श्रोताहरूको मन मस्तिष्कमा बस्न सफल भएका छन्। शम्भुजित बास्कोटाका कतिपय गीतहरूलाई त कालजयी गीतका रूपमा पनि चित्रण गर्ने गरिन्छ। जे होस्, यस्तै सुगम पोखरेल पनि युवा पुस्तामाझ लोकप्रिय गायक हुन्। पोखरेलका पनि दर्जनौं गीतहरू लोकप्रिय मानिएका छन्। यता गायिका सुबानी मोक्तान भने कुनै बेलाकी लोकप्रिय गायिका कुन्ती मोक्तान र संगीतकार शिलाबहादुर मोक्तानकी कान्छी सुपुत्री हुन्। संगीतको राम्रो अध्ययन गरेकी गायिकामा पर्दछिन् सुबानी पनि।
हामी फ्यामिली हौँ, हामी टिम हौँ। अब डेफिनेटली नयाँ कुरा त आइ नै हाल्छ। यो जुन अहिले अब जुन कार्यक्रम आउँदैछ, तमाम श्रोताहरू, म्युजिक लभरहरू देशभित्र देश बाहिर बसेको यो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हिट चाहिँ यो चाहिँ नेपाल आइडल।
नेपाल आइडल जस्तो यत्रो ठुलो फ्रेन्चाइजमा एकदम आइकनिक टेलिभिजन सो हो यो र यसमा म जोडिन पाउँदा एकदमै खुसी छु र जोडिन पाउँदा पनि र यति महान सङ्गीतकार हुनुहुन्छ हाम्रो शम्भुजित बास्कोटा सर, त्यस्तै सुगम पोखरेल दाई, एकदमै versatile singer, one of my favourite musicians ever र उहाँहरूसँग यसरी सहकार्य गर्न पाउँदा म एकदमै एकदमै खुसी छु।
Thank you भन्न चाहन्छु म सबै हुन्छ नि एपी वान परिवारलाई। नेपाल आइडलसँगको सम्बन्ध सम्भवतः पहिलो सिजनदेखि नै जोड्थ्यो होला, तर के के मिलेन। सो फाइनली सबै चिज भएको छ। अब एउटा बेन्चमार्क सेट गराएको छ नेपाल आइडलले होइन? सो अब हामी इन्भल्भ हुन पाएको छौँ।
निर्णायकहरू को को होलान् भन्ने कौतूहलता सकिएसँगै कार्यक्रम प्रस्तोताका रूपमा चाहिँ को को हुनेछन् त भन्ने विषयले पनि राम्रै चर्चा पाइरहेको थियो। यति ठूलो रियालिटी सोलाई अझ उत्कृष्ट बनाउन कार्यक्रम प्रस्तोताहरूको ठूलो भूमिका रहन्छ नै। नेपाल आइडलको पहिलो सिजनलाई सुशील नेपाल र रिमा विश्वकर्माले सञ्चालन गरेका थिए भने दोस्रो सिजनलाई भने आसिफ शाह र रिमा विश्वकर्माले सञ्चालन गरेका थिए। यस्तै तेस्रो सिजनमा पनि आसिफ शाह त थिए नै, उनलाई कुनै बेला कि पवन कलीका रूपमा चिनिने माम्फी घोषले साथ दिएकी थिइन्। र यो पटकको नेपाल आइडल सिजन 4 मा भने मेल प्रेजेन्टरमा आसिफ शाह यथावत नै रहनेछन् भने आसिफलाई मोडल एवं टिकटक क्विन रेशमा घिमिरेले साथ दिने भएकी छन्।
सुगम पोखरेल, सुवानी, त्यसै गरी समुजित सर हाम्रो नेपाल आइडल सिजन 4 को जजमा हुनुहुन्छ र उहाँहरूले पक्कै पनि आफ्नो तर्फबाट नयाँ चिज दिनुहुन्छ नै, किनभने उहाँहरूको व्यक्तित्व पनि त्यही अनुसार फरक पनि छ र उहाँहरूको आफ्नै फ्यान बेस पनि छ र सङ्गीतमा उहाँहरूको बुझाइ पनि गहिरो छ। त्यसले गर्दाखेरि चाहिँ हामीले पक्कै पनि नेपाल आइडलमा एउटा नयाँ स्वाद चाहिँ आजदेखि फिल गरिसकेका छौँ, यो पाइसक्यौँ हामीले त्यो स्वाद, त्यसमा कुनै दुई मतै भएन।
मलाई नेपाल आइडलमा जोडिँदाखेरि यो मेरो सौभाग्य नै हो, किनभने कम्प्लिटली नयाँ छ मेरो लागि यो प्लेटफर्म। तर हाम्रो मेन्टरहरू हुनुहुन्छ, एकदम मलाई अब सानो बच्चा जस्तै गरेर नै सिकाउनुहुन्छ होला। सो मलाई केही गाह्रो चाहिँ हुँदैन होला इफ हजुरहरूको साथ पाएँ भने। र यहाँनिर हजुरहरूसँग जोडिँदाखेरि एकदमै धेरै नै प्राउड फिल भइरहेछ।
आसिफ एउटा ब्रान्ड हुन् भने रेशमा पनि मोडलिङ क्षेत्रको चिरपरिचित अनुहार नै हुन्। यसर्थ निर्णायक र उद्घोषकको फेरबदलले पनि सिजन 4 कस्तो होला भनेर सबैको पर्खाइको विषय बनेको छ। जे होस्, नेपाल आइडलको अहिले भइरहेको तयारीबारे AP1 का अपरेसन डिरेक्टर एवं नेपाल आइडलका निर्देशक सुरेश पौडेलले हामीलाई यसरी जानकारी गराए।
अस्ति जजहरूको घोषणा भएदेखि नै यही अडिसनकै तयारीमा छौँ। स्टेज बनाउँदैछौँ, गीतहरू सेलेक्सनमा लागेका छौँ, डिजिटल अडिसनबाट आएको भिडियोहरू हाम्रो प्रिजजहरूले मूल्याङ्कन गर्दै हुनुहुन्छ। यात्राको तयारी चलिरहेछ, ब्रान्डिङको कुराहरू भइरहेछ, यावत विषयमा हामी तयारीमा छौँ। मैले एउटा दुईवटा विषय भएको तपाईँलाई भन्नु, थुप्रै तयारीमा छौँ हामी।
जे होस्, कोरोनाका कारण नेपाल आइडल सिजन 4 मा डिजिटल प्लेटफर्म मार्फत अडिसन दिने व्यवस्था मिलाइएको छ। Mobile app AP on download गरी उक्त एप मार्फत अडिसन दिन सकिने र यो पटक पनि दर्शकहरूको सहभागिता उल्लेख्य हुँदै गइरहेको निर्देशक सुरेशले हामीलाई जानकारी गराए।
सहभागिता असाध्यै राम्रो छ। यति मेहनत गरेर पठाउनु भएको छ उहाँहरूले, जस्ट क्यामेरा लिएर गीत मात्रै आफ्नो भोइस मात्रै पठाए हुन्थ्यो गीत गाएर, तर मेहनत यति गर्नुभएको छ, कसैले गिटारसहित पठाउनु भएको छ, कसैले सङ्गीतै बनाएर पठाउनु भएको छ। निकै उत्साहजनक सहभागिता हामीले पाएका छौँ।
आगामी असोज 7 गतेदेखि 23 गतेसम्म फिजिकल अडिसनका लागि नेपाल आइडलको टिम इटहरी, नेपालगञ्ज र पोखरा पुग्नेछ भने काठमाडौँ अडिसन भने दशैंपछि मात्र हुनेछ रे। समग्रमा तयारी राम्रो भइरहेको सुरेशले हामीलाई जानकारी गराए।
अहिलेको सोचाइ अनुसार पहिला हामी इटहरी जान्छौँ, त्यहाँ 4-5 दिन बिताउँछौँ। इटहरीपछि हामी नेपालगञ्ज जान्छौँ, त्यस्तै 4-5 दिन त्यहाँ बिताउँछौँ। त्यसपछि फेरि पोखरा, एकदम उर्वर भूमि नेपाली सङ्गीतका लागि, त्यहाँ जानै पर्यो, त्यहाँ पनि पुग्छौँ, 5-7 दिन त्यहाँ पनि बिताउँछौँ र फिर्ता काठमाडौँ आउँछौँ। त्यति बेला आइपुग्दासम्म फुलपातीभन्दा केही दिन, 1-2 दिन अगाडि मात्रै हामी काठमाडौँ आइपुग्छौँ र काठमाडौँ आएर दसैँ मनाइसकेपछि फेरि कार्तिकको करिब करिब 16-17 गतेतिर हामी काठमाडौँ अडिसन गर्छौँ।
नेपाली गीत सङ्गीतको महाकुम्भ भनेर चिनिने नेपाल आइडल सिजन 4 मा प्रतियोगीहरूको जुन प्रकारको उत्साहजनक सहभागिता देखिएको छ नि, त्यसलाई हेरेर मूल्याङ्कन गर्ने हो भने यो सिजन अर्थात् सिजन 4 विगतका सिजनहरूभन्दा अझ सफल हुनेमा आशा गर्न सकिन्छ। नेपाल आइडल सिजन 4 लाई अल the best. अब महानायिका करिश्मा मानन्धरको कुरा। करिश्मा मानन्धर यस्ती अभिनेत्री हुन् जो कहिल्यै थाकिनन्, कहिल्यै विश्राम लिनन्। आफ्नो बेलामा त सबैभन्दा अग्रपङ्क्तिमा थिइन् नै, अहिले पनि केही न केही गरेर आफूलाई सक्रिय बनाइराखेकी हुन्छन्। यो एकदमै राम्रो कुरा हो, किनकि यो कलाकार भन्ने कुरा कहिल्यै रिटायर्ड हुनुहुन्न भन्ने मान्यता हामी पनि राख्छौँ। चरैवैती चरैवैती, अर्थात् गरिरहने हो, चलिरहने हो, आफ्नो उपस्थिति दर्शाइरहने हो। करिश्माले त्यही गरिरहेकी छन्। उनै सक्रिय अभिनेत्री करिश्मा मानन्धरले यतिखेर एउटा तीज गीतको निर्माण गरेकी छन्। यसै सम्बन्धी सुजन श्रेष्ठले तयार पारेको अर्को सामग्री अबको क्रममा।
बजारमा यो वर्षका तीजका गीतहरू छरपष्ट भइरहँदा अभिनेत्री करिश्मा मानन्धरले पनि तीज गीत निर्माण गरेर सार्वजनिक समेत गरेकी छन्। आउन सँगी हो गाउन मिलेर बोलको गीतलाई कोरियोग्राफर गोविन्द राईले लेखेका हुन् भने साज सिंहले संगीत दिएका छन्। यस्तै स्वर भने मेलिना राईको रहेको छ।
आउन सँगी हो गाउन मिलेर मिलेर मिलेर, छमछम नाचौँ न पीर भुलेर भुलेर भुलेर।
तीज गीतको भाका, शब्द र शैली परिवर्तन भइरहँदा करिश्माको गीत भने पुरानै शैलीमा बनेको आभास हुन्छ। करिश्माले पनि यो गीतलाई पुरानो स्वादको गीत भनेकी छन्। यो माइतीलाई सम्झाउने गीत भएको र यसले माइतीका धेरै कुराको याद दिलाउने करिश्मा बताउँछिन्।
तीज भनेको चाहिँ हामी श्रीमानको लागि व्रत बस्नको निम्ति, रमाइलो गर्नुको निम्ति मात्रै होइन, यसको आफ्नै महत्त्व छ, यसको आफ्नै विशेषता छ। जस्तो यो गीतले चाहिँ जस्तो एउटा छोरी 20 वर्षको उमेर भएपछि विवाह गरेर आफ्नो घर जान्छ, माइती उसको लागि एउटा माइती मात्रै रहन जान्छ होइन। अनि यो तीजले चाहिँ त्यो माइती आउने एउटा बहाना, अनि त्यसपछि माइतीको करेसा बारी याद दिलाउनलाई मद्दत गर्छ जस्तो लाग्छ तीज गीतले नि। माइतीको त्यो फ्लेभर यसमा छ।
जे होस्, करिश्माका लागि तीज विशेष पर्वमा पर्दछ रे। उनी आफै पनि हरेक वर्ष तीजको व्रत बस्ने गरेको बताउँछिन्।
हाम्रो अब विविधता भएको मुलुकमा धर्म पनि विभिन्न प्रकारको छ है। अब मैले नेवारसँग विवाह गरेँ, मेरो श्रीमानकोमा तीज नमनाए पनि हुन्छ, तर मेरो सासूले मनाउनुहुन्छ किन मैले मनाउँछु होइन। भने पछाडि त्यो म चाहिँ अब अर्कै एउटा संस्कृतिबाट आएँ नि त, नेवारी संस्कृतिमा, र मैले मेरो आमाको संस्कृतिलाई अहिले पनि मनाउने गर्छु। तीज मेरो लागि त्यस्तो हो र अहिले पनि म तीज मनाउँछु, व्रत लिन्छु।
जे होस्, यो भिडियोमा करिश्माका अलावा सम्झना बुढाथोकी, क्षितिजा शाक्य, तेन्जु योन्जन, सुप्रिया योन्जन, बसु तामाङ लगायतले पनि अभिनय गरेका छन्। भिडियोको निर्देशन र कोरियोग्राफी भने गोविन्द राईले गरेका छन्।
महानायिकापछि अब महानायकको कुरा। गत साता महानायक राजेश हमाल एउटा कार्यक्रममा देखिए। कार्यक्रम थियो कान्तिपुर फिल्म एकाडेमीको दीक्षान्त समारोह। अर्को एउटा रिपोर्ट।
कान्तिपुर फिल्म एकाडेमीको ग्रेजुएसन कार्यक्रम सम्पन्न भएको छ। फिल्म सम्बन्धी पठन पाठन गर्न पाइने कान्तिपुर फिल्म एकाडेमीबाट 2019 र 2020मा चलचित्र सम्बन्धी विभिन्न विधामा अध्ययन गरेका विद्यार्थीहरूको ग्रेजुएसन कार्यक्रम गत साता राजधानीको आइप्लेक्स मल स्थित वान सिनेमासमा सम्पन्न भएको थियो। कार्यक्रममा पास आउट भएका विद्यार्थीहरूले बनाएको लघु चलचित्रको स्क्रिनिङ समेत गरिएको थियो, जसमा मौसमी गुरुङको खरानी, सनोल दासको झोल, सुरेन्द्र सिंहको युवा, अनिस बुढाथोकीको युद्ध जारी छ, वर्षा पौडेलको सेफ्टी पिन, आशिष अधिकारीको ऋतु, रजिना अर्यालको आखिर किन र सौरभ ओलीको कोकन बारी रहेका थिए। उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा महानायक राजेश हमाल उपस्थित भएका थिए। ग्रेजुएट भएका विद्यार्थीहरूलाई महानायककै हातबाट सर्टिफिकेट प्रदान गरिएको थियो। कार्यक्रममा कान्तिपुर फिल्म एकाडेमीका विद्यार्थी संजोग रसाइलीले प्रमुख अतिथि बनेका राजेश हमालको स्वागत राजेश हमालद्वारा अभिनीत चलचित्रहरूको नाम जोडेर यसरी गरेका थिए।
फिल्मले नबन्ने उद्योगमा देवता बनेर आउनुभएकोमा धन्यवाद। अस्तित्व गुमाइरहेको नेपाली चलचित्रको पालेदाई भइदिनु भएकोमा धन्यवाद। अर्जुन बनेर बहिनीको अस्तित्व जोगाउन सिकाउनु भएकोमा धन्यवाद। सहरको मात्र नभएर गाउँले पनि भइदिनु भएकोमा धन्यवाद। शकुन्तला बनेर समानताको पाठ सिकाउनु भएकोमा धन्यवाद। अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउन सिकाउनु भएकोमा धन्यवाद। नेपाली फिल्म क्षेत्रमा झन्डा गाड्ने प्रतिज्ञा बोक्नु भएकोमा धन्यवाद। विदेशी चलचित्रको बिगबिगी भइरहेको बेलामा नेपाली चलचित्र पनि चल्न सक्छ भनेर चट्याङ बनेर गर्जिनु भएकोमा धन्यवाद।
त्यसो त चलचित्र क्षेत्रमा प्रवेश गर्न सजिलै छ, तर प्रवेश गरिसकेपछि यो क्षेत्रमा स्थापित हुन गाह्रो छ। तर सबैभन्दा गाह्रो भने स्थापित भएको त्यो नामलाई जोगाइराख्न भने ज्यादै मुस्किल हुने गरेको यथार्थ छ। कार्यक्रममा बोल्ने क्रममा राजेश हमालले यस्तै यस्तै अभिव्यक्ति दिँदै विद्यार्थीहरूलाई सुझाव दिएका थिए।
सिनेमामा प्रवेश जो पनि गर्न सक्छ, खेल्न जो पनि सक्छ, बनाउन जो पनि सक्छ, तर टिकिरहन जो पनि सक्दैन। प्रवेश गर्न सजिलो छ। यहाँमध्ये तपाईँहरू सबै तपाईँको पुँजी छ, चिनाजान छ, ऊ छ भने सबैजना हिरो हिरोइन, सबैजना क्यामराम्यान, सबैजना एडिटर सबै बन्न सक्नुहुन्छ पहिलो फिल्ममा। तर त्यो पहिलो फिल्म जसलाई पस्किनुहुन्छ उहाँहरू तपाईँलाई स्वीकार्य भएन भने त्यसपछि तपाईँ मरिहत्ते गरे पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न।
विगत 5 वर्षदेखि सञ्चालन हुँदै आएको कान्तिपुर फिल्म एकाडेमीबाट यो वर्ष डाइरेक्सनमा 16 जना र एडिटिङमा 14 जना गरी 31 जना ग्रेजुएट भएका छन्।
सम्पूर्ण मिडिया साथीहरू, चलचित्र प्रेमी साथीहरू अनि जसले चलचित्र पढ्नुभयो अनि जसले चलचित्र पढाउनको लागि घरबाट उहाँको बाबुआमाहरूले, उहाँको गार्जेन्स प्यारेन्ट्सहरूले केही समय लगानी गर्नको लागि पर्मिसन दिनुभयो र केही पैसा लगानी गरिदिनु भयो, उहाँहरूको मन, उहाँहरूको यो क्षेत्रप्रतिको सम्मानप्रति हामी एकदमै गौरवान्वित छौँ।
अब पालो सिनेमा सारांशको।
कलाकार सुभाष थापाले निर्देशनको आफ्नो यात्रालाई निरन्तरता दिँदै हालसालै एउटा तीजको गीतको भिडियो समेत निर्देशन गरेका छन्। आउ साथी नाचन गाउन बोलको तीजको गीत रिलिज भइसकेको छ। यो गीत डाक्टर भाम शर्माले लेखेकी हुन् र भाम अमेरिकामा चिकित्सा पेसामा आबद्ध छिन्।
यो गीत चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि मैले लेखेको र त्यति बेला नै रेकर्ड भएको गीत हो। यसलाई चाहिँ मेरो सानैदेखिको मिल्ने साथी गायिका सीमा शाहले गाउनुभएको छ भने यसलाई कम्पोज चाहिँ करण राज कार्कीले गर्नुभएको छ।
भाम शर्माको यो कार्यमा उनका श्रीमान डाक्टर प्रमोद शर्माले पनि निकै सघाउँदै आइरहेका छन् र भामको यो गीतको भिडियो प्रमोदले नै निर्माण गरिदिएका हुन्। यो गीत र भिडियोलाई लिएर प्रमोद भने यसो भन्छन्।
यो गीतलाई हामीले हुन त 2 वर्ष जस्तो अगाडि नै रेकर्ड गरिसकेको गीत हो। यसलाई छायाङ्कन गर्ने भन्दा भन्दै कोभिड आयो, यो समय अलि त्यस्तै भएर हामीले गर्न सकिरहेको थिएनौँ। त्यसै विषयमा हामीले अब हाम्रो सुभाष थापाजी, बिन्दा थापाजी हामीहरूको फ्यामिली फ्रेन्ड, हामी सधैँ नै हामी ह्याङआउट गर्ने साथीहरू हौँ। हामीले यो हाम्रो अरू पनि प्रोजेक्टहरू गर्ने भनेर कुरा गरिरहेका छौँ। त्यो अन्तर्गत यो तिज नजिक आएर यो गीत चाहिँ गरिहालौँ भनेर हामीले यो गीतलाई गरेका हौँ।
जे होस्, सीमा शाहले गाएको गीतमा सङ्गीत भने करुण राज कार्कीले दिएका छन्।
आऊ साथी नाचौँ गाउँ तिजको बेला हो रमाइलो गरौँ।
विगत 14 वर्षदेखि अस्ट्रेलियामा बस्दै आएका राजीव भूषाल पनि अरू धेरै व्यक्तिहरू जस्तै नयाँ सम्भावनाको खोजीमा विदेशिएका व्यक्ति हुन्। तर उनले सन् 2010 देखि फिल्म मेकिङ र एक्टिङ पढ्न थाले। फलस्वरूप चलचित्र निर्माण एवं निर्देशनमा डिप्लोमा गरेका छन्। उनले अस्ट्रेलियामा नेपाली चलचित्रको प्रदर्शनदेखि विभिन्न इभेन्टहरूको आयोजना समेत गर्दै आइरहेका छन्। म्युजिक भिडियो एवं सर्ट मुभिज निर्माणमा भने उनले केही अन्तर्राष्ट्रिय सफलता समेत हासिल गरेका छन् र हालसालै उनले अस्ट्रेलियाको लकडाउनलाई बेस बनाएर ट्र्याप्ड नामक एउटा सर्ट मुभी समेत निर्माण गरेका छन्। अमेरिका र अस्ट्रेलिया जस्तै जापानमा पनि थुप्रै कलाकारहरू बस्ने गर्छन्। कोरोना अघिसम्म त जापानमा पनि थुप्रै स्टेज कार्यक्रमहरू, नेपाली चलचित्रका प्रदर्शनहरू भइ नै रहेका हुन्थे। तर यति बेला भने जापानमा कुनै पनि सांस्कृतिक कार्यक्रमहरू भने भएको छैन। तथापि यसै क्षेत्रसँग जोडिएका केही व्यक्तिहरूले भने आफ्नो कामलाई निरन्तरता दिइरहेका छन्। यसैबीच नमस्ते टोकियो टिम अन्तर्गत निर्देशक सञ्जय पाण्डे र क्यामेराम्यान रोशन कार्कीले एउटा नयाँ म्युजिक भिडियो निर्माण गरेका छन्। जापानका रमणीय दृश्यहरूलाई भिडियोमा उतारेका सञ्जय र रोशनले बनाएको भिडियो भने खेतन छेत्री र निकिता थापाको गीतको रहेको छ। नजर नजर बोलको गीतमा शब्द संगीत सुभाष भूषालको रहेको छ। जापानमा थुप्रै वर्षदेखि रहँदै आएका कलाप्रेमी एवं सफल युवा व्यवसायी हरि पाण्डेले भिडियोमा अभिनय गरेका छन् भने नवप्रतिभाका रूपमा मेलिना परियार देखिएकी छन्। भिडियो आगामी साता प्रदर्शन गरिने रोशनले रजतपटलाई जानकारी गराएका छन्।
हवस् त आजलाई यति नै। अर्को साता नयाँ जानकारीहरूसहित हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय होस्।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा।
विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु bank.
It's an AP1 presentation.